तपाईँले 2 हप्ता अगाडि त्यसको भोलिपल्ट गृहमन्त्री रमेश लेखकसहित 5 वर्ष यताका गृहमन्त्री, गृह सचिव तपाईँको अजय रमन एयरपोर्टको चाहिँ हाकिम, गृहमन्त्री एसोसिएट सचिव लगायतले चाहिँ कारवाही गरेर निलम्बन गरौँ भनेर चाहिँ प्रधानमन्त्री कार्यालय उजुरी गरेर पहिलो पटक नेसनल मिडियामा त्यो इस्यु उठाउने मान्छे को भनेको तपाईँले अध्ययन गर्नुभएको छैन। त्यो युवराज सफलको नेतृत्वमा भएको थियो।
कि नाम सार्वजनिक भएन कि?
तपाईँले हेर्नु भएन होला, त्यो त्यसमा पहुँचै छैन तपाईँको। तपाईँ कहाँ के हो, युवराज सफललाई रविमा परिचय गरेको, ठुला दलले परिचालित गरेको, रवि बारेमा खेदेको भन्ने विषयमा तपाईँ लागिरहनु भएको थियो होला, तपाईँको ध्यान त्यता गयो। अब त्यसपछि आएर तपाईँको चाहिँ अनि रमेश लेखक सहितका गृहमन्त्रीलाई कारवाही गरौँ भनेर संसदीय छानबिन समितिको माग गर्ने मान्छे युवराज सफल हो है। यो कुरा तपाईँलाई थाहा हुन्छ। अर्को कुरा तपाईँको चाहिँ अब के छ भनेदेखि रवि लामिछानेलाई हिजो गृहमन्त्री बन्दाखेरि उहाँले नैतिकताको कुरा सिकाउनु गृहमन्त्रीले रमेश लेखकले रवि लामिछानेलाई 3 महिना बोल्न दिएन। अनि रमेश लेखकलाई किन बोल्न दिएको, किन बोल्न दिने, संसदमा छिर्न किन दिने भन्दाखेरि अब माओवादीका 5 वटा गृहमन्त्री जेल जाने रहेछन्, राष्ट्रपति रवि पनि जाने भए, अरू पनि जाने भए त पैँचो पैँचो कङ्ग्रेस पनि जाने भयो। अनि अब बोल्नै छोड्यो। अब हेर्नुहोस्, अनि यता नाटक गरे हो क्या, अब मिल्यो भन्दा फेरि नाटक गऱ्यो। त्यसले गर्दाखेरि 42 यताका सबै भक्तहरूको छानबिन गर्ने अनि 64 यताका सबै गृहमन्त्रीहरूलाई छानबिन गर्ने। भिजिट भिसा भने के हो भन्दा निश्चित अवधिको लागि घुम्न जाने भिसालाई भिजिट भिसा भन्छ। अब कतिजना भिजिट भिसामा गयो, कति फर्कियो, कहाँबाट के के टेस्ट गर्यो भन्ने विषयमा अनुसन्धान गर्ने। अब अख्तियारमा मुद्दा चलिरहेको विषयमा अब न्यायमा चाहिँ न्यायिक क्षेत्रमा प्रवेश गर्ने नगर्ने, न्यायिक विषय चाहिँ बन्ने कि नबन्ने भन्ने विषयमा चाहिँ अहिले म आफै पनि कानुनी परामर्शमा छु होइन। त्यही भएर यी सबै विषयको अन्तिम जिम्मेदारी चाहिँ युवराज सफलले हो, गर्दै गर्ने युवराज सफल यो भूमिका निर्वाह गर्न तयार।
अब रवि लामिछानेको जसरी मुद्दा किनारा लाग्ने अन्तिम तयारीमा छ भनिरहेको छ, सम्भवतः त्यहाँसम्म पुर्याउनको लागि तपाईँको ठुलो हात छ। अब छुटाउनलाई तयार छ कि छैन र युवराज सफल रवि लामिछानेलाई?
कसलाई छुटाउनु, किन छुटाउने भने त्यो अहिले छुटाउनु पनि कारण के छ भने
होइन, अब भोलिको दिनमा क्लिन चिट पाएर छुट्यो भने त्यति बेला हजुर भेट्न जानुहुन्छ?
को कारण छुटाउने? हजुर
भोलि रवि लामिछाने छुटेको खण्डमा हजुर भेट्न जानुहुन्छ कि जानुहुन्न?
म किन भेट्नु जाने भने
भनेपछि त्यो सामर्थ्य छैन, रवि लामिछाने अगाडि फेस गर्ने हजुरको सामर्थ्य छैन।
त्यो त सहकारी थियो भने इन्टरनेसनल ठगलाई भेट्न म किन जानु भने लेभल मिल्छ भने के कुरा गर्छ भने जेलमा कैदी भएर बसेको मान्छे कुरा म कहाँ लिएर जानु?
होइन, भोलि भयो
तपाईँ अरू राम्रो मान्छे पाउनु भएन, कैदी हो नि रवि लामिछाने जेलमा गएको कैदी हो, कैदीहरूलाई म किन भेट्ने?
तपाईँको आँखाले गलत देखे पनि अरूले त राम्रा देखेका छन् त,
हजुर त्यो अरूलाई लिएर सोध्नु न, तर कैदी सैदीलाई भेटेर हिँड्ने मेरो हैसियत छैन, कैदीहरूलाई म भेट्न चाहन्छु।
कि डराउनु भयो?
को डराएको हो, को जेलमा छ, को बाघ रहेछ, को लुते बिरालो रहेछ त पुष्टि भइसक्यो त।
होइन
बाघहरू यहाँ गर्दै गएको चाहिँ कसरी छुन सकेको छैन, लुते बिरालो गरेर अहिले जेलभित्रै बसेको छ।
होइन, छुन त सकेको थियो त, तपाईँको एउटा भिडियो आएको थियो त, तपाईँमाथि हातपात भएको थियो त, त्यो चाहिँ छोएको होइन, एउटा भिडियो थियो त।
के कसले हात गरे? एउटा बाघ एउटा सिंह झुक्केर गाउँतिर छिरे, हुस्या कुकुर त टन्नै गरे। अनि कोही त्यो खुट्टा थियो नि, कोही हातमा थियो नि, कोही कपालमा थियो नि, कोही टाउकोमा थियो नि, उनीहरूले जे जाने त्यही गरे। तर त्यसरी चाहिँ कुकुर भोक्तैमा हात्ती लम्किन र घोडा चम्किन छोडेको छ र त्यसले युवराज सफललाई केही फरक पर्दैन।
तपाईँ भनेपछि अहिलेको राजनीतिक दललाई उथल पुथल पार्नको लागि घोडाको रेसमा हुनुहुन्छ
युवराज सफललाई पनि कोही भ्रष्ट बस्नेवाला छैन। यो पार्टीको त्यो पार्टीको मलाई मतलब छैन। गलत गर्ने भ्रष्ट पार्टी, दलाल पार्टी, नोकर पार्टी, यी फटाहा पार्टीलाई एकैचोटि मैले सिकाइदिन्छु।
होइन? कहाँ कहाँसम्म चाहिँ भ्याउनुहुन्छ? तपाईँलाई तपाईँको आर्थिक स्रोत पनि होला, मुद्दै हालेर तपाईँको जीविकोपार्जन पनि त हुँदैन होला।
होइन, जतिलाई के चाहिन्छ भने अहिले तपाईँको बिहान एक खाने हो, राति खाने खानु, 5-7 हजार कोठा भाडा तिरेर बस्छु।
अनि यो हावादारी कुरा भन्दैन, यति मोटो हँसिलो हुनुहुन्छ तपाईँ, एक छाक खाएर यतिको बस्नुहुन्छ।
होइन, तपाईँ आउनु न ड्युटी गर्न, खाने त भगवान्ले मलाई यसैको बनाएको त मेरो के दोष भने म 24 घन्टा एकचोटि खाना खान्छु। मेरो कुरा हो, म कुनै 5 स्टारमा बसेर हिँडेको छु र अगाडि पछाडि स्वयंजना त्यो सेक्युरिटी गार्ड लिएर हिँडेको छु र गाडी घोडा लिएर म चाहिँ के तामझाम गरेर हिँड्दा भएको कहाँ ठिक छ भन्नु, भगवान्ले आशीर्वाद चाहिँ बाँचिरहेको छु म।
जोगीको बाटो किन अप्नाउनु भयो?
अहिले यस्तो छ, एउटा कुरा के छ भने हाम्रो राजनीतिमा चाहिँ अरूलाई अनियमित गरिस् भन्ने, अरूको नैतिकतामा तपाईँको चाहिँ प्रश्न चिन्ह उठाउने होइन, अरूको नैतिकतामा प्रश्न चिन्ह उठाउने अब अनैतिक हुने। त्यसले गर्दाखेरि यदि म कसैलाई गलत गरिस् भन्यो भने म आफू गलत हुन चाहन्न। अक्सर मान्छेहरू हाई प्रोफाइलमा रहँदाखेरि बिग्रेका छन्। भोलि मान्छे भएर दुई चारजना मान्छेले मलाई चिन्छन् भनेपछि अब दुई चारजना मान्छेले चिन्छन् भने दुई चारजना मान्छेले निराश बनाउने काम मैले गर्नुहुन्न। त्यही भएर सादा जीवन उच्च विचारलाई चाहिँ मैले ध्यान दिन्छु। त्यही भएर म एकदम होला मान्छे ठुल्ठुलो काम गरेर ठुलो मान्छे भन्ने कसैले कसैले भन्ने विषय टिका छैन, तर म भुइँ मान्छे हो, साधारण मान्छे हो। म जस्तो ठुलो मान्छे भए पनि मेरो जीवन सरल हुनुपर्छ। सबैले देख्ने खालको, पढ्ने खालको, शङ्का गर्ने, लुटपाट गर्ने, ठग्ने यस्तो जीवनशैली चाहिँ गर्नु हुँदैन। त्यही भएर म सादा जीवन उच्च विचारमा विश्वास गर्छु।
अब एउटा जोगीको बाटो अप्नाएर हिँडेको व्यक्ति नेपालका युवा पुस्ताको भविष्यमाथि लात हान्ने गरी तपाईँले बाटो जुन अप्नाउनु भएको छ, होइन, रवि लामिछाने जस्तो व्यक्ति नेपालको प्रधानमन्त्री हुनुपर्छ भन्ने लाग्छ, तपाईँ बारम्बार भित्तामा हाल्ने जेलमै हाल्ने भन्नु
कस्तो बाटो भने होइन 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 सुन्नु, रवि लामिछानेको दुईटा पासपोर्ट बोक्नु मैले सिकाएको हो, सरकारी ठाउँ बोल्न मैले सिकाएको हो।
होइन, रद्द गरौँ न, अगाडि प्रक्रियामा जाउँ न, तर मुद्दै हालेर भित्रै किन हाल्नुहुन्छ त?
हो कि होइन? हो। तपाईँ जाने भित्र, तपाईँ भित्र जाने हो, अदालतले गरेर निर्णय गर्ने तपाईँको सर्वोच्च अदालतले सुन्नु, तपाईँलाई मानहानीको मुद्दा लाग्छ।
होइन, म पनि तपाईँ जस्तै नागरिक हो, मैले पनि
अदालतले अस्ति तपाईँ भित्रै लानु गयो, भित्रै पठाएपछि तपाईँले आवाज उठाउनु मिल्छ? अदालत अपहरणको मुद्दा हाल्नु तपाईँलाई म त आएर अदालत छु भन्नुभयो। बुटौमा गएर त्यो गाडी दर्ता गरेँ, त्यहाँ कडा भयो, पोखरा गयो त्यहाँ कडा भयो, काठमाडौँमा गयो त्यहाँ कडा भयो, जब युवराज थपल भयो त्यहाँ कडा होइन। युवराज थपलको बुद्धि विवेक, युवराज थपल लेख्ने मुद्दा, त्यो मुद्दाले गर्दा मलाई अप्ठ्यारो भयो। सर्वोच्चले भाइ भित्र गएको भने तपाईँको विषय भन्ने
होइन, मैले आफ्नो अहिले आम जनताले गरेका
मेरो चुप गर्नुहोस्, यस्ता कुरा तपाईँ नबोल्नु मिल्दैन।
प्रश्न गर्न मिल्दैन
तपाईँलाई ठगका विषय बोल्न मिल्दैन, मसँग बोल्न मिल्दैन।
भनेपछि रविको विषयमा बोल्नै हुन्न।
अदालतले क्लिन चिट दियो भने बोल्न आउनुहोस्, अहिले मिल्दैन तपाईँले बोल्नु।
अनि मुद्दा हाल्ने व्यक्तिमाथि किन हालियो भनेर त सोध्ने अधिकार त होला नि मलाई।
अदालतले गर्न सक्दैन, अदालतले फैसला गरेर भित्र पठाउने मुद्दा हाल्यो, मैले भनिसकेको छ।
मुद्दा हाल्ने हजुर हो नि त, अदालतले फैसला गर्नुभयो
सरकारी घरमा संलग्न भएर त्यो भएर आउँयो। श्यामबहादुर भनेको कुखुरा फार्म थियो, श्यामबहादुरले कुखुरा ल्याएर हरिबहादुरलाई दियो, हरिबहादुर भनेको रवि लामिछाने हो, श्यामबहादुर भनेको जीवी राई हो। त्यता कुखुरा ल्याएर पछि ल्याएर थियो, ल्याएर भातो भोटुङ भोटल्याएर पकाएर खाए, कसैलाई खुवाए, कुखुरा त खाइयो भ्याइयो हो। त्यो कुखुरा खाए बापत पैसा दिनु पर्दैन, भएकै त्यही हो।
होइन, संलग्न व्यक्ति त्यसो भए रामबहादुरलाई पनि त खोज्नुहोस् न हजुर।
रामबहादुरलाई खोज्न गए भगाउने चाहिँ त्यो हरिबहादुर हो, हरिबहादुरले भगायो।
भनेपछि रविले जीवीलाई भगायो भने आरोप तपाईँको।
पासो गर्दा गर्दा रवि लामिछाने हो। त्यसले गर्दाखेरि कर्म अनुसार फल हो। अदालतले फैसला गरेर जेलमा पठाएको मान्छेको विषयमा, कैदीहरूका विषयमा यहाँ कुरा नगर्नुहोस् मसँग, कैदीका विषयमा बात नगर्ने हो।
अहिले आरोपित भइसकेको छैन, कसरी कैदी भन्न मिल्यो?
अहिले यहाँ त कैदीमा होइन, जेलभित्र राखेर बाहिर बस्ने ठाउँ भन्ने निवेदन दिए होइन, त्यो निवेदन खारेज भएको होइन। बुझ बचाउने कुरा नगर्नुहोस् तपाईँहरू। युवा सफल कानुनसँग कुरा गर्नुहोस्, अरू मान्छे लिएर आउनु। सरकारी ठाउँको आरोप लागेका मान्छेहरू, भ्रष्टाचारको आरोप लागेको मान्छे लोकप्रिय छ भन्दैन, इन्डियाको बाबाहरू लोकप्रिय भन्छ नि, कोही बलात्कार गर्ने, कोही ठग रहेछ नि त, कसै राम्रो राम्रो कहाँ छन् अहिले नेपालको पनि त्यस्तै ठगहरू छन् सबै। अनि लोकप्रिय भिडले चाहिँ राम्रो भन्ने राम्रो हो नि, कानुनले राम्रो भन्नु पर्यो, समाजले राम्रो भन्नु पर्यो।
होइन, यतिको धेरै रवि लामिछानेलाई भित्र नै पुर्याउने तपाईँले बोल्दिनँ भन्दा भन्दै पनि मलाई प्रश्न गर्न मन लाग्यो।
यो कुरा बन्द गर्नुहोस्।
होइन, त्यही काण्डमा मुछिएका वर्तमानका गृहमन्त्रीमाथि चाहिँ हजुरले एकरो दबाब दिएर कहीँ पनि लागि परेको देखेन, मुद्दा हाल्नुभयो, साँचियो।
होइन
त्यसपछि तपाईँको आफ्नो कर्तव्य मात्रै पुरा गर्नुभयो कि
होइन, मैले दबाब दिएको छु, अख्तियारले विचार दिन्छ, मुद्दा छानबिन गर्दैछ, तर संवैधानिक निकायमा छानबिन हुँदैछ भनिसकेपछि त्यो विषय अदालत प्रवेश गराउने कि नगराउने त्यो विषयमा लागेको छु। रमेश लेखकको जति आलोचना म बाहेक अरू कसले गर्ला? त्यसैले गर्दाखेरि तपाईँले पटक पटक एउटै क्वेसन गरेर तपाईँ आफै प्रश्न गरेर आफै उत्तर दिइरहनु भएको छ भने चाहिँ मैले उत्तर दिइराख्नु पर्छ।
होइन, रासपालाई टुरो बनाउनु भयो।
अनि ठिक छ, तपाईँ उतै गएर भन्नुहुन्छ मलाई किन भने म राष्ट्रसभाको सदस्य हो, म राष्ट्रसभाको सभापति हो, म उनका सभापति सहकारी ठग्ने, उनका सभापति दुईटा पासपोर्ट दुईटा नागरिकता बोक्ने, अनि किन मैले भेट्नुपर्ने मलाई गएर सोध्नुहोस्।
यति धेरै मुद्दा हाल्नु भएको छ, अहिलेको जुन पतञ्जलि काण्ड आएको छ नि, यसमा चाहिँ हजुरको हात छ कि छैन मुद्दा हाल्नु?
अब पतञ्जलि काण्डको यो पुरानो मुद्दा हो। पुरानो मुद्दा भएको कारणले गर्दाखेरि चाहिँ यो मुद्दा अख्तियारमा थियो। एकचोटि समाचारमा के आयो भने चाहिँ माधव नेपाल सहितलाई मुद्दा चलाउने निर्णय अख्तियारले गर्यो, निर्णय गरे पनि वास्तवमा नचलाउने भयो भने एउटा पत्रिकामा देखेँ मैले। भोलिपल्ट माधव नेपाल सहितका मान्छेलाई मुद्दा किन नचलाएको, किन रोक्यो, मुद्दा चलान गरेको निर्णय देऊ, मुद्दा नचलाउनु पर्ने कारण वास्तव के हो देऊ भनेर सूचना माग्दाखेरि मलाई गुप्त रूपमा चाहिँ गोप्य पत्र अख्तियारले दियो। त्यसमा चाहिँ हामी यो मुद्दा अनुसन्धानको क्रममा छ, साह्रै मुद्दा दर्ता गर्दैछौँ भनेर लेखेको एउटा पत्र अख्तियारले मलाई दियो। त्यसको हप्ता दिनपछि यो मुद्दा दर्ता हो।
त्यसपछि म फेरि गएँ रामदेव र आचार्य बालकृष्ण भनी ठगलाई किन चलाएनौ, अर्को एउटा भारतीय यी तिनजनालाई किन चलाएनौ तिमीहरूले भनेर फेरि पनि मैले अर्को सूचना माग गर्न गएको छु, मैले दिएको छु। अब यो विषयमा चाहिँ मैले पहिला नीतिगत भ्रष्टाचारमा संलग्न पूर्व प्रधानमन्त्री मन्त्रीहरूलाई कारवाही गर्नुपर्छ भन्ने आएको छु। माधव नेपालबाट सुरु भयो, बुढो मऱ्यो बुढी मऱ्यो भन्ने चिन्ता छैन, काल पल्केकोमा चिन्ता हो। आज प्रतिशोधकै लागि भए पनि किनभने माधव नेपालमा संलग्न भन्ने त दसौँ वर्षदेखि थाहा छ त, पहिला मुद्दा किन चलाएन त भन्दा अहिले तपाईँको चाहिँ केपी ओलीको रणनीति अन्तर्गत चलाइएको छ, चलाइयो पनि ठिक छ। अब ओलीलाई पनि चलाउँछ गिरिबन्धमा, देउवालाई लाइब्रेरीमा, प्रचण्डलाई क्यान्टोनमेन्ट घोटाला, झलनाथलाई सर्पकाण्ड, बाबुरामलाई त्यो तपाईँको बालकार जग्गा प्रकरणमा होइन, अब सबै जेल जान्छ। त्यसले गर्दाखेरि यो सबैले बोलेन भन्ने त्यो गलत कुरा हो।
एउटा कुरा युवराजजी, हजुरले सर्वोच्च अदालत अगाडि कुनै बेला लगभग 1 वर्ष 6 महिना अगाडि मसँग 2000 सेना छ परिवार खण्ड, त्यो सेना अहिले कहाँ छन् हजुरको?
सेना कहाँ हुन्छ? ब्यारेकमा हुन्छ, जङ्गलमा छन्, सेना जङ्गलमा छन्।
हजुरको सेना, हजुरको सेना पनि जनाउन थालिराख्नु भएको छ।
अब सेना जङ्गलमा त बस्छन् त, कहाँ बस्छन्?
त्यही अनुसार चाहिँ अहिले हजुर चाहिँ यसरी चाहिँ हिँडिरहनु भएको छ, के हो त? हजुरलाई सुरक्षा फेर पनि होला।
होइन,
त्यति बेला बोलेको कुरा हजुरको क्यामेरामा अहिले पनि छ हामीसँग, होइन?
होइन, होइन, ठिक छ, सेना हुन्छन्, जनता हुन्छन्, सेना हुन्छन्, पुलिस हुन्छन्, प्रशासन हुन्छन्, होइन?
हजुरले बोल्नु भएको थियो नि त्यो कुरा त।
त्यो आवश्यक परेको बेलामा निस्किन्छ।
हजुरको छुट्टै प्रशासन छ यसको मतलब?
किन हुँदैन? हुन्छ नि, हरेक कुरा हुन्छ नि, किन हुँदैन? यो त सफल भनेको यो देशको परिवर्तनलाई लड्ने मान्छे हो। भोलि यहाँको संविधानले मलाई अधिकार दिएन, मेरो सुरक्षा गरेन, यहाँको सरकार, नेपाल सरकारले दलाल सरकारको भूमिका खेल्यो भने मेरो रक्षा गर्नको लागि, म जस्ता एउटा युवाको रक्षा गर्नको लागि कोही न कोही त जनता त आउला नि त। कोही आयो भने राज्य आफ्नै हो। हिजो यहाँ माओवादीले विद्रोह गरेर चाहिँ सत्ता कब्जा गर्न खोजे होइन र? अनि युवा सफलले हजुर नमस्कार भनेर बस्छ, युवा सफल हातलाई दही जमाएर बस्छ। अहिले मलाई कोही सुरक्षा गर्ने, कोही मलाई चाहिने मलाई जरुरी छैन। म मेरो सुरक्षा गर्न मलाई प्रतिबद्ध छु। यदि कसैले छोयो भने त्यो मान्छे मऱ्यो ढल्यो भने त्यसको जिम्मा मैले लिँदैन। युवा सफल कसैलाई छुन जान्न, कसैलाई आक्रमण गर्ने योजना पनि छैन। म एउटा निर्वाचन आयोगमा दर्ता भएको एउटा पार्टीको सुप्रिम लिडर हो, होइन? म आफ्नो काम गरिरहेको छु, कसैलाई देखाउन जाँदिनँ, कसैलाई मैले केही भन्दिनँ, मेरो आफ्नो बाटो हिँड्छु। मेरो आफ्नो बाटोमा यदि कसैले मलाई अवरोध गर्छ भने त्यो सिद्धिन्छ।
84मा के छ त हजुरको चाहिँ योजना? अब हजुर चाहिँ पार्टीगत हिसाबले बोलिहाल्नुभयो, 84मा केही तयार छ त?
होइन, अहिले म केही अहिले होइन, म अहिले केही बताउन चाहन्न, होइन?
84को लागि
यति भन्छु, यो देशका भ्रष्टहरूलाई मैले त्यो पत्ता गराउँछु, भ्रष्टहरूको विरुद्धमा म लड्छु। नेपाली जनताले देशको नेतृत्व लिनुपर्छ, तपाईँ आउनुपर्छ भन्नुभयो भने म अगाडि पनि बढ्छु। अहिले यो नै गर्छु भन्ने योजना छैन।
हजुरको पार्टीको नाम भन्न मिल्छ?
अहिले समाजवादी केन्द्र नेपाल भन्ने निर्वाचन आयोगमा दर्ता छ, तर मैले अहिले पार्टीगत नाम लिएको पनि छैन, म पार्टीको नाम भनेर पनि भनेको छैन। म एक्लै यो विकृति र विसङ्गतिको विरुद्धमा लडेको छु। नयाँ ढङ्गबाट, नयाँ सिराबाट पनि एउटा राजनीतिक शक्ति घोषणा गरेर जान युवा सफल तयार छ।
भनेपछि तपाईँको आकाङ्क्षा अहिले रवि र बालेनलाई जेल हाल्यो भने 84मा युवा भनेर चिनेका युवराज सफल देशका प्रधानमन्त्री बन्ने तयार छ।
नेपाली जनताले बनाउँछ भने तयार छ नि युवा सफल, त्यसमा कुनै दुई मतै छैन नि।
त्यति बेला चाहिँ फेरि अरूलाई मुद्दा हाल्नुहुन्छ कि हुन्न?
अब म प्रधानमन्त्री नै हो भने त अब के भन्ने, भ्रष्टाचारले एउटा जेल हाल्यो भने मैले किन हाल्ने?
होइन, कसैलाई त लाउनुहुन्छ होला नि।
मलाई थाहा हुन्छ अलरेडी, जाँच छ भने जेलमा हाल्ने गर्छु म, सकिगयो।
भ्याउँछ अहिले नेपालमा रहिरहेको जेलले भ्याउँछ? त्यसरी तपाईँले
होइन, अब मानव चिडियाखाना बनाइन्छ म। यो गिरिबन्धुको मान्छे हो, यो 10,000 17,000 मार्ने मान्छे क्यान्टोनमेन्ट घोटालाको मान्छे हो, यो तपाईँको सुनकाण्डको मान्छे हो, यो तपाईँको चाहिँ नक्कली भुटानी शरणार्थीको मान्छे हो, यो बालुवाटार खाने मान्छे हो भनेर सबैले भित्र लगाएको छु। विदेशबाट पर्यटक बोलाउँछु, म हेर्दै पैसा तिर्दै जान्छु, देश पनि धन्य हुन्छ।
चिडियाखाना
मानव चिडियाखाना बनाइन्छ, सकिगयो।
यो यसरी अहिलेको व्यवस्थाको आधारलाई टेकेर मुद्दा हाल्दै गर्दा युवराज सफल राजावादी हो कि गणतन्त्रवादी हो?
म नेपालवादी
राष्ट्रपति कि राजा रोज्नु पर्यो भने चाहिँ को रोज्नुहुन्छ?
शासक
शासक रोज्नुहुन्छ। त्यो शासक तपाईँ आफै हुनुहुन्छ?
किन जस्तो शासक हो? जनताले चाह्यो भने समय अनुसार म हुन्छ, किन म त्यस्तो अनेबलकै छोरा हो, त्यही भएरै छु।
अहिले जसरी बालेन्द्र शाह रविलाई चाहिँ 84मा प्रधानमन्त्री बन्नुपर्छ भनेर जति उस्काएका छन् ती व्यक्तिहरूलाई केही छ भन्नु?
सरकारी खाएर हिँड्दैन, दुईटा पासपोर्ट नागरिकता बोक्दैन, त्यो कसरी प्रधानमन्त्री बन्छ? प्रधानमन्त्री बन्न त पार्टी खोलेर बहुमत ल्याएर त्यो दुईटै ल्याएर त्यो संसदीय दलको नेता बनाउने हो, कसैले टिका लगाइदिने हो र ठिकै बनाइदिने हो। त्यसले गर्दाखेरि उहाँहरू बन्ने नबन्ने नेपाली जनताको हातमा छ। उहाँहरू पनि एवं त बन्नु पर्ला, कानुनले राज्यले त मान्नु पर्ला कि बालनले रबिको खोजीबाट कानुन जारी हुने मेरो भन्ने केही छैन, तर कानुनी राज्यमा विधिको शासनमा चाहिँ अडिग हुने हो।
जनताले बनाइदियो भने नेपाली नागरिक जो कोही बन्न सक्छ नि, त्यसो रोकटोक गर्नुपर्छ भन्ने कुरा होइन।
हो,
तर बन्ने भने मान्छे एबल त बन्नु पर्यो नि, कानुनी राज्य र विधिको शासनमा त मान्नु पर्ला नि त। कुरो त के हो,
भनेपछि किमजोङको सिद्धान्तमा हजुर हुनुहुन्छ।
मलाई त्यो मनपर्छ।
ठिक छ, तपाईँको सपना 84मा सफल होस्। पछिल्लो समय जुन खालको मुद्दाले रफ्तार दिइरहेको रहेको छ, युवालाई मात्र पेलेर होइन, पुराना दललाई।
होइन, फेरि तपाईँलाई भन्छु म, यस्ता वाहियात कुरा नगर्नुहोस् तपाईँ।
ठिक छ, होइन, म तपाईँलाई सम्झना गर्दैछु अन्त्यमा।
होइन, म भन्दैछु तपाईँलाई, गलत गर्ने बुढा खाएर युवा होस् नि, सबैलाई भाँडो हाल्दैन हो नि, मैले कसलाई बचाउनु पर्छ र? गलत गर्नु भएन, चाहे युवा होस् चाहे वृद्ध होस्, जस्तो कि वृद्ध बालक होस्, जोसुकै होस्, यी सबैलाई मैले दायरामा ल्याउँछु। र अर्को कुरा 84मा म रहन पनि सक्छु, म नरहन पनि सक्छु, म मन्त्री हुन पनि सक्छु या सांसद होला या नहोला, त्यो मतलब कुरा होइन। देश रहनुपर्छ, सुशासन रहनुपर्छ, जनता रहनुपर्छ, नेपाल देश रहनुपर्छ।
भनेपछि
म रहनु र नरहनु फरक छैन।
84सम्म आफै सकिन्छु कि भन्ने डर चाहिँ छ हजुरलाई।
होइन, म भ्रष्टाचार र अनियमितताको विरुद्धमा हेरेको छु, वान म्यान आर्मीहरू जसरी म एक्लै लडिरहेको छु, यो मेरो लडाइँ जहाँसुकै पनि पुग्न सक्छ र जहाँसुकै गएर त्यो चाहिँ गति लिन सक्छ। तर म माथि घेराबन्दीहरू, म माथि दुनियाँ शक्ति लागिरहन सक्छन्, तर पनि मैले भने नि, म एउटा मरेर या म सकेर के हुन्छ होइन, के फरक पर्दैन नि, सूर्य पुर्याएर उडाउने हो, पश्चिमबाट अस्ताउँछ। तर देश रहनु पर्यो क्या, जनता रहनु पर्यो, हाम्रो सार्वभौम सत्ता सम्पन्न, हाम्रो प्रजातन्त्र, हाम्रो लोकतन्त्र, हाम्रो गणतन्त्र रहनु पर्यो क्या।
जनताले त अहिलेको विषयलाई पनि त मूल्याङ्कन गर्छ होला नि तपाईँलाई प्रधानमन्त्री बनाउनुको लागि 84लाई।
अहिले त्यो त जनताको हातमा छ, जनताले जनताको चाहना हो, कसलाई बनाउने कसलाई नबनाउने भन्ने कुरो त।
ठिक छ, पछिल्लो समय जुन खालको तपाईँले काम गरिराख्नु भएको छ, यो कामले निरन्तरता पाओस् र सफलता पाओस् भन्दै 84को लागि प्रधानमन्त्रीको लागि शुभकामना दिँदै बिदा चाहन्छु। नमस्कार।
धन्यवाद। मलाई अहिले दिनु त भयो होइन, तर अहिले प्रधानमन्त्री 84 हुने भन्ने मेरो पनि महत्त्वाकांक्षा छैन होइन। धेरैले सांसदसम्म बन्ने, मन्त्री बन्ने योग्यता बन्नु भन्ने छ, अरूले भनेर म बन्ने पनि होइन, कसैले नभनेर म नबन्ने पनि होइन। त्यसले गर्दाखेरि म नेपाली नागरिक हुनुको नाताले नेपाली नागरिक भन्ने पद चाहिँ एकदम स्थायी हो। त्यो स्थायी पद जिम्मेवारी त्यो पहिचान ममा छ होइन। म बाँचुन्जेलसम्म यो देशको लागि म लडिरहेको छु। अब त्यो मन्त्री बन्ने सांसद बन्ने त्यो चाहिँ अस्थायी हो, त्यो आए पनि आउँछ पनि जान्छ पनि। त्यसले गर्दाखेरि मैले आफ्नो विचार राख्ने मौका दिनुभयो, धन्यवाद।
हस्, नमस्कार।